छ। आज हामी रिम्नामा छौँ। रिम्नामा चाहिँ राष्ट्रिय विपद जोखिम तथा न्यूनीकरण प्राधिकरणले एउटा चाहिँ यहाँ पुनर्निर्माणका लागि भनेर एउटा अफिस स्थापना गरेको छ। अहिले जाजरकोटमा 2080 सालको कार्तिक 17 गते 2080 सालको कार्तिक 17 गते आएको विनाशकारी भूकम्पले जाजरकोटका धेरैजसो मान्छेका घरहरू भत्के, अधिकांश मान्छेहरूले ज्यान गुमाए र यहाँको सबै कुरा चाहिँ अस्तव्यस्त बन्यो। त्यसपछि पुनर्निर्माणका लागि भनेर सरकारले जाजरकोटको रिम्नामा एउटा कार्यालय स्थापना गरेको छ। त्यो कार्यालयले कसरी काम गरिरहेको छ, पुनर्निर्माणका लागि स्थापना भएको कार्यालयले पुनर्निर्माणको प्रोसेस कहाँ गयो, नागरिकहरूले घर कहिले प्राप्त गर्ने हुन्, अर्थात् नागरिकहरू कहिले सुरक्षित घरमा बस्न पाउँछन्। धेरैजसो नागरिकहरू टहरामा बसिरहेका छन्, अस्थायी आवासको पैसा समेत कतिपयले पाएको स्थिति छैन। तर सरकारहरूले यति बेला गम्भीरताका साथ नलिएको अवस्थामा नागरिकहरूको बिचल्ली भएको छ। आज हामी पुनर्निर्माण प्राधिकरण अन्तर्गतको रिम्नामा भएको कार्यालयले कसरी काम गरिरहेको छ त, नागरिकहरूका घरहरू कहिले बन्छन् र डिडिएको काम कसरी भइरहेको छ।
यहाँबाट इन्टरभ्यू गर्दै गर्छौँ हामी, बाइक धोइकन आउने हो क्या।
अहिले डिडिएको कामहरूमा निकै विवादित भइरहेको छ।
ओ तिमीसँग रहेछ बड्डा।
यति बेला डिडिएहरू भइरहेको छ, तर पनि नागरिकले राजनीतिकरण भयो, डिडिएमा चाहिँ समान तरिकाले चाहिँ हाम्रा घरहरू परेनन् भन्ने जनगुनासो गरिसकेपछि डिडिएको कार्यालयमै आज आएर हामी त्यहाँ बुझ्ने कोसिस गर्दैछौँ डिडिएको प्रोसेस कसरी
ढल्छ त्यो बाइक, ढल्छ त्यो बाइक।
ऊ गर्ने हो कि दाइ?
अगाडि बढ्दैछ। आउनुहोस्, म तपाईँलाई आज रिम्नामा रहेको डिडिएको अफिस, पुनर्निर्माणको अफिसमा आज म तपाईँलाई लैजान्छु र त्यहाँ के के भइरहेको छ त्यो पनि देखाउनेछौँ र केही भूकम्प पीडितहरूसँग पनि कुराकानी गर्नेछौँ।
दादा, दादा।
म कार्यान्वयन इकाइको रिम्नामा छु र यति बेला चाहिँ म यो रिम्नामा कसरी काम अगाडि बढिरहेको छ, सरकारले स्थापना गरेको कार्यालयमा आज अलिकति अवस्था के छ, डिडिएको काम कसरी अगाडि बढ्दैछ र पुनर्निर्माणको काम कसरी प्राथमिकता अगाडि बढ्दैछ त्यो विषयमा हामी देखाउँदैछौँ। रिम्नामा रहेको यो कार्यालयमा चाहिँ हामी आएका छौँ। तपाईँलाई अब यो यति बेला नागरिकहरू यो भूकम्प गएको झन्डै 2 वर्ष पुग्न लागेको छ। यो पिरियडमा पनि नागरिकहरू अस्थायी टहरामा छन्। यो तपाईँलाई म जानकारी गराउन चाहन्छु। अहिले भने म तपाईँलाई भूकम्प पीडितको अफिसभित्रै म कुरा गर्न चाहन्छु सरहरूसँग। र यो आयोजनाको लागि आज यसको प्रोसेस कसरी अगाडि बढ्दैछ, सरकारले पुनर्निर्माणको लागि भनेर एकदमै केही महिना अगाडि अहिलेका गृहमन्त्री रमेश लेखक आएर यही रिम्नामा आएर अब पुनर्निर्माणले गति लिन्छ, पुनर्निर्माणको प्रोसेस एकदम छिटो तरिकाले बढ्छ र अबको केही महिनाभित्र नागरिकहरू भूकम्प पीडितहरू चाहिँ घरभित्र बस्छन्, आफ्नो सुरक्षित आवासभित्र बस्छन् भनेर चाहिँ आश्वासन दिएर जानुभएको थियो। तर अहिले अफिसले कसरी काम गर्दैछ त्यो कुरा देखाउँदैछौँ। आउनुहोस्, तपाईँलाई म फेरि अफिसभित्र लिँदैछु। यति बेलामा चाहिँ हामी जाँदैछौँ। यहाँ चाहिँ हाम्रो लेखाल सर हुनुहुन्छ र उहाँ हामीभित्र जान्छौँ। क्यामेरा भाइ, यति बेला चाहिँ हामीसँग यो पुनर्निर्माणका लागि स्थापना भएको अफिस कार्यान्वयन इकाइ छ। यो जाजरकोटको आयोजनाको कार्यान्वयन इकाइ हो र यो राष्ट्रिय विपद तथा जोखिम न्यूनीकरणसँग सम्बन्धित ठ्याक्कै त्यसको चाहिँ अलिकति पुनर्निर्माणलाई सहजीकरण गर्नका लागि स्थापना भएको कार्यालय हो। यति बेला चाहिँ अब कार्यालय प्रमुख त हुनुहुन्न भन्ने छ, हुनुहुन्छ नै, एकैछिन हामी त्यहाँ उहाँको कार्यकक्ष पनि देखाउनेछौँ। त्योभन्दा अगाडि हामीसँग लेखपाल झलक घरती सर हुनुहुन्छ। यो पुनर्निर्माण कसरी अगाडि बढिरहेको छ, अहिले डिडिएको काम कहाँ पुग्यो, यहाँ के के विवरण छ, त्यो सबै कुरा चाहिँ तपाईँलाई देखाउनलाई उहाँसँग कुरा गर्छु। सर, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
अब यो पुनर्निर्माणको कुरा छ सर, यो निकै यति बेला चाहिँ यो अहिले चाहिँ भूकम्प गएको 2 वर्ष पुग्न थाल्यो। यो पुनर्निर्माणको प्रोसेस चाहिँ कहाँ बढ्यो, कति बढ्यो, कसरी बढ्यो भन्ने विषयमा चाहिँ नागरिकको अन्यल छ, कसरी अगाडि बढिरहेछ पुनर्निर्माणको?
यसमा त सबभन्दा पहिला पुनर्निर्माणमा राहत उद्धारको कार्यहरू हुँदाहुँदै अलिकति समय बितेकै हो पहिला। अब पुनर्स्थापना गर्ने, पुनर्निर्माण गर्ने काममा अब प्राविधिक पाटोमा डिडिए काम सम्पन्न हुँदैछ, केही आदि भइसकेको छ, डिडिएकै प्रोसेसमा छ। हाम्रै प्राधिकरणमा हामीसँग पर्याप्त जनशक्तिको अभावले नै डिडिएको काम यति ढिलो हुन पुग्यो हो। बाहिरबाट जनशक्ति हायर गरेर जस्तै एमयुले पनि गर्यो, अन्य अन्य सङ्घ संस्थाहरूले गर्दा डिडिएको काम अलिकति ढिलो आउनु पुग्यो। डिडिएको काम सम्पन्न हुने बित्तिकै पुनर्निर्माण काम सम्झौता कार्य लगभग केही पालिकातिर केही वडातिर सम्झौता पनि सुरु भइसकेको छ। अहिले काम यसरी चलिरहेको छ हाम्रो अफिसबाट।
तर यसरी हेर्दाखेरि, सरस्वती हेर्दाखेरि यो पुनर्निर्माणको गति चाहिँ ढिला भयो हो कि होइन सर?
हो, त्यही त एकदमै लाग्छ, हामी सबैले नागरिकलाई लाग्ने त्यही हो। मलाई पनि, म पनि एउटा भूकम्प पीडितकै आधारमा मैले पनि भोगेको अनुभव त्यही हो।
हजुर।
हाम्रो गाउँ समाजतिर हाम्रो छरछिमेकीहरूले राखेको गुनासो पनि त्यही हो, ढिला छ। अब सबै ट्याक्कै भन्न बित्तिकै ट्याक्कै मिलाउनु त गाह्रै हुँदो रहेछ नि, प्राविधिक कुराहरू छन्।
तर यत्रो सरकारको ठुलै निकायहरू, सरकारका संयन्त्रहरू लागेर पनि पुनर्निर्माणको गति नबढ्नु भने त यो लज्जास्पद कुरा हो कि होइन सर?
अब यसमा त हामी पनि लज्जास्पद छौँ कि कस्तो छ भने आफ्नो आफ्नो कानुनी प्रक्रिया छ, एउटा पाटो छ, आफ्नो आफ्नो जिम्मेवारी छन्, कसैको के समस्या।
हजुर।
यो सरकारले एकदम तदारुकता साथ हेरेकै हो। पहिला राहत र राहतको बेलामा, अहिले पुनर्निर्माणको बेलामा अलिकति नहेरेको भन्ने गुनासो त हामीले पनि सुनेका छौँ, तर त्यस्तो चाहिँ लाग्दैन।
धेरै नागरिकले के भनिरहेका छन्, पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले निर्माणको गति ल्याएको थियो, अहिलेको सरकारले गति नै लिएन, यो चाहिँ कामै गरेन भन्दा छन्।
त्यो नै त्यो होला अब यसो होला, त्यो त गाउँमा भन्ने कुरो, जनतालाई लाग्ने कुरो हो। त्यस्तो हामी कर्मचारीबाट त्यस्तो चाहिँ हामी त्यसो बुझ्दैनौँ, हामीलाई त्यो थाहा छैन। जे होस् हामीले सरकार गरिरहेको काममा हामीले चाहिँ सपोर्ट गर्ने हो, हामीले काम गरिरहेको छौँ, त्यति नै हो।
अहिलेको यो सरले के बताइदिनु पर्यो भने आदरणीय दर्शक महानुभावहरू धेरैजना चाहिँ अन्यलमा हुनुहुन्छ। यो चाहिँ डिडिएको काम कहाँ गयो, डिडिए कसरी भइरहेको छ, अब स्थानीय तहहरूबाट हुने डिडिएमा आम नागरिकको एकदमै दुखेसो, आम नागरिकको चाहिँ राजनीतिकरण भयो भनेर चिन्ता व्यक्त गर्ने नागरिकहरू धेरै छन्। यो राजनीतिकरण भएर आफ्ना पार्टीका साथीहरूलाई छनौट गरे हो कि वास्तविक भूकम्प पीडितलाई छनौट गरे, तपाईँहरूको के छ?
यसमा चाहिँ एकदम निःसन्देह ढुक्क भएर म के भन्न सक्छु भने यसमा चाहिँ कुनै पनि राजनैतिक पार्टीहरू हुन सकेका छैन। पहिला डिडिए गर्न जाँदा प्राविधिक साथीहरूलाई चाहिँ सहयोग गर्नु चाहिँ जो वडामा जनप्रतिनिधि हुन्छ उहाँहरूले सहयोग गर्नुभएको हो। त्यसैले गर्दा आरोप लाग्न सक्छ मेरो घरमा डिडिए गर्न आएन, उता गरे मिलायो होला, अध्यक्ष मेरोमा यसो पारेन भन्ने प्रभाव चाहिँ पऱ्यो होला। त्यो चाहिँ एकदम गलत प्रभाव, त्यसो पर्नु हुँदैन थियो।
हजुर
त्यो गलत प्रभाव पर्न गएकोमा एकदम हामी क्षमाप्रार्थी छौँ, गलत प्रभाव पर्न गएको त्यसो चाहिँ होइन है। फेरि कुनै पनि हाम्रो प्राविधिक कर्मचारी कुनै राजनैतिक दलप्रति, कुनै जनप्रतिनिधिप्रति कुनैतिर पनि झुकाव गर्नु दबाब प्रभावमा नरहेरै काम गर्नुभएको स्वतन्त्र रूपले उहाँले आफ्नै क्षमताले भ्याएसम्म गरेको क्याटेगोरी हो। यसमा जनप्रतिनिधिको कुनै पनि दोष छैन। जे होस् अझ अहिले क्याटेगोरीमा चित्त बुझ्दैन भने फेरि गुनासो गर्ने ठाउँ छैन पब्लिकलाई गुनासो राख्ने, अनि क्याटेगोरी हेरफेर हुन्छ।
हजुर
1 2 3 4 5 वटा क्याटेगोरी छ नि डिडिएको, त्यसमा हुन्छ।
हजुर
अनि अरू चाहिँ अहिले मेरो सूचीमै आएन, लिस्टमै आएन भने जो गुनासो राख्नु भएको नि यसमा त चिन्ता नगरे हुन्छ, ढुक्कको साथ नाम आउँछ, बरु कुन क्याटेगोरीमा परेर आउँछ मजाले आउँछ नाम।
हजुर।
त्यसो भएर त्यही भएर ढुक्क हुन भनिदिनु होला हजुरको श्रोताहरूले पनि।
तर नागरिकले अब एउटा प्रश्न सोधेको नागरिकले म तपाईँलाई यहाँ सेयर गर्न चाहन्छु। अब सरले चाहिँ यता अब कार्यालयमा अब कार्यालय प्रमुख नभएको हिसाबले यो प्रश्न चाहिँ थेकिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु।
हजुर। अब
नागरिकले के भनिरहेका छन्, जाजरकोट जस्तो जिल्लामा 4 लाखले घर बन्छ त भनेर प्रश्न गरिरहेका छन् कि घर बन्छ नागरिकको 4 लाखले?
हजुर। ओहो, यो त एकदम प्रतिनिधिको हातै हाम्रो जनताको साह्रै राम्रो माग पनि हो।
हजुर हो।
हेर्नुहोस् न हाम्रो देशको हालत क्षमता हेर्नुहोस् न, 4 लाख पनि त एउटा राहत हो, उद्धार हो। आफ्नो जस्तो क्षमताले धान्छ त्यति नै गर्ने त हो नि। अहिले मलाई कसैले 10 लाखको घर बना भनेर जबरजस्ती बनाएर म बनाउन सक्छु त? त्यसरी सरकारले जति सक्यो त्यति नै गरेको त हो। बाँकी आफ्नो इच्छा, आफ्नो आवश्यकता, आफ्नो क्षमता अनुसार त्यसमा थपेर राम्रो पनि बनाउन सकियो। सकिन्न भने 4 लाखले जे होस् टहराभन्दा राम्रो आफूलाई बस्नु लायक घर त बनाउन सकिएला नि। जे सकिन्छ त्यही बनाउनु पऱ्यो। अब सरकारले सकेन, त्योभन्दा बढी दिन सकेन, हामीले के गुनासो गर्नु त? मलाई पनि अहिले 10 लाखको घर बनाउनु मन लाग्छ, मसँग पैसै छैन। त्यसै सरकारसँग पनि त पैसा छैन त, कहाँबाट ल्याएर दियोस् कि धेरै। अनि त्यही भएर हामीले जति हो सरकारले जति हेरेको छ त्यतिमा चित्त बुझाउनु अहिले त्यसैमा म त्यति नै भन्न चाहन्छु।
जस्तो यहाँ चाहिँ खरिदको कुरा छ होइन, अब जाजरकोटमा सिमेन्ट महँगो छ, सरिया महँगो छ, अन्य सबै महँगो छ होइन।
हजुर।
यस्तो अवस्थामा पनि अब यहाँ चाहिँ अब कतिपय नागरिकको कस्तो पनि छ भन्दाखेरि एकै घरमा चाहिँ 15-16 जनाको परिवार पनि सगुन बसिरहेको छ क्या।
छ।
त्यस्तो परिवारलाई चाहिँ 4 लाखले दिएको घरमा तिनीहरू बस्ने कि के गर्ने भन्ने अन्यल भयो नि त सर।
त्यो हो, यो अन्यल त समस्या छ। हेर्नुहोस्, यसमा सङ्घलमा बसिरहेको परिवारलाई त्यसपछि भूकम्पपछि छुट्टिएर बसेर दुईवटा अस्थायी आवास त बनाए।
हजुर
अब स्थायी आवासको लागि के छ त्यो मलाई अलिक समस्या छ, दिने कि नदिने भन्नेमा चाहिँ अझै माथि छलफलको विषयमा छ।
हजुर।
एउटाले त पुग्दैन, यो त हामीले महसुस गरेकै हो, यो 4 लाखले त पुग्दैन। त्यही भएर माथि त्यसको लागि प्राधिकरणमै छलफल भइरह।
अब त्यसो भए यो भनिदिनुहोस् कि यो पुनर्निर्माणको यो चाहिँ गति जुन सुस्त छ नि, यो सुस्त हुनुको कारण चाहिँ प्रमुख कारण कसको कारणले गर्दा सुस्त भइरहेछ यो गति?
यो प्रमुख कारण सुस्त हुनुको कारण त एउटा हाम्रो देशको व्यवस्था नै हो।
हजुर
व्यवस्था भन्नाले हाम्रो जो कानुनी प्रक्रिया छ नि, कानुनी प्रक्रिया सबै अपनाउनै पर्ने।
हजुर।
यो कानुनी प्रक्रिया अपनाउँदा ढिलो भएकै हो। अनि एउटा कुरा मलाई चाहिँ लागेको त्यही हो। अनि अर्को स्थानीय जनप्रतिनिधिहरूको तदारुकता पनि अलिक कम भयो भन्ने हाम्रो प्राधिकरणको गुनासो छ। उहाँहरूले पिकनिक डाटा ठिक समय दिन सक्नु भएन, कस्तो कस्तो भन्ने छ। त्यो त्यस्तो मलाई लाग्दैन। वास्तवमा यो कानुनी प्रक्रियाले नै जटिल भएरै ढिला भयो जस्तो लाग्छ मलाई त।
त्यसो भए नागरिकमुखी यो देशको कानुन छैन भन्ने नै हो तपाईँको भनाइ।
त्यसो होइन, नागरिकमुखी कानुन किन छैन भने
किन नागरिकहरू अहिले अस्थायी टहरामा बसिरहेका छन्, सर्पको जोखिम मोलिरहेका छन्, कहाँ बस्ने पनि चिन्तामा छन्, अनि सरकारको कानुनले नागरिकको घर बनेन भने कानुन जटिलता भएन सर?
हो, कानुन त परिमार्जन गर्दै गएछ, जाने कुरा परिमार्जन हुन्छ, सोही अनुसार त्यही त त्यो समस्या बुझेर जनप्रतिनिधिले बुझाएर बनाउने कानुन जनप्रतिनिधिले हो। हामीले त कार्यान्वयन गर्ने हो, जसो कानुन भयो त्यसै कार्यान्वयन गर्ने हामी कर्मचारीको कर्तव्य हो। कानुन बनाउने जनप्रतिनिधिको काम हो। उहाँहरूले त्यसरी कानुन बनाउनु भएको छ, त्यही कानुनले गर्दा हामीलाई अलिकति काम प्रक्रियामा जाँदा कर्मचारीलाई अप्ठ्यारो भएको मात्रै हो। जे होस् सुधार्नुहुन्छ, अलिक कानुन छिटै हुन्छ प्रक्रिया।
अब त्यसो भए तपाईँले के भनिदिनु पर्यो भने अब नागरिकको घर कहिले बन्छ
हामीलाई जस्तो अब ठ्याक्कै लगाएर मैले अहिले भोलि बन्छ या पर्सि बन्छ भनेर त मैले कसरी भन्न सक्नु र ठ्याक्कै अब आश गरौँ छिटै हुन्छ।
भनेपछि अहिलेको प्रोसेस के छ, कसरी नागरिकहरू चाहिँ घर पाउँछन् भन्ने कुरा छ। जस्तो डिडिएमा मेरो नाम छुट्यो,
हो, हजुर, छुट्यो हो,
अब नाम मैले एडजस्टिङ गर्नलाई मेरो घर चाहिँ भत्क्यो, तर चाहिँ स्थानीय जनप्रतिनिधि राजनीतिक रूपमा मेरो नाम राख्दैन, अब मैले कसरी नाम राख्ने त?
राख्दैन। त्यसरी तपाईँको छुट्यो कारण, छुट्नुको कारण के हो पहिला त्यो कारण पहिचान गर्नु पऱ्यो। यदि सही पहिचान छ भने प्रक्रिया छ, सम्बन्धित निकायमा गुनासो गरेर फेरि डिडिए गर्न सकिन्छ। फेरि डिडिए गरेर हजुर, ढल्यो, तपाईँको घर ढल्यो, मिल्दैन।
मेरो घर ढल्यो सर, भूकम्पले मेरो घर ढल्यो, बस्न मिल्दैन, तर पनि जनप्रतिनिधि राजनीतिक पूर्वाग्रह राखेर त्यो घर चाहिँ पर्दैन भने अब म कहाँ गएर न्याय पाउने?
त्यतिसम्म त अन्याय सायद छैन जस्तो लाग्छ। त्यसो नहोस् पनि, त्यसो हुनु पनि हुँदैन।
हजुर,
यदि भइहाल्यो भने गुनासो गर्ने ठाउँ चाहिँ स्थानीय छ, जिल्ला प्रशासन छ, गुनासो गर्ने ठाउँ छ, त्यहाँ गएर गुनासो राख्नुहोस्। यदि समस्या नै हो भने पाइहाल्नुहुन्छ त्यसरी।
अब अहिले डिडिएमा नाम नभएकाहरूलाई चाहिँ नाम छुट्यो भनेर चिन्ता गर्नेलाई कसरी प्राधिकरणले बुझाउँछ कि तपाईँको नाम चाहिँ फिक्स पर्छ भनेर?
छुटेको छ भनेर फिक्स बुझाउनलाई म पनि अब ठ्याक्कै यही भनेर ग्यारेन्टी दिन सक्दिनँ। जे छुटेको छ भने एकचोटि सबैको छुटेको गुनासो एक डाटाहरू स्थानीय कलेक्सन गरिरहेको छ, त्यो माथि प्राधिकरण पठाएर फेरि डिडिए हुन्छ भन्ने चाहिँ छ, प्रक्रियामा छ, त्यो चाहिँ हुन्छ।
त्यसो प्राधिकरणको माथिको सर्कुलर अनुसार अब चाहिँ अर्कोपटक छुटेकाहरूको डिडिए हुन्छ भन्ने छ।
डिडिए हुन्छ भन्ने छ, हो, छुटेकोहरूको डिडिए हुन्छ।
50,000ले नागरिकको घर मर्मत हुन्छ भनेर छ प्राधिकरणले। 50,000ले नागरिकको घर मर्मत हुन्छ? जाजरकोट जस्तो जिल्लामा ढुङ्गा माटोले बनेका घरहरू सबै भत्किन लायकहरू, बस्न लायक छैनन्।
50,000ले होइन, त्यो त अब 50,000ले मर्मत हुने भने सानो मर्मत हो, त्यस्तो के अरे खासै खर्च नै नभएको, क्षति नै नभएको घर मर्मत होला सायद 50,000ले, नत्र हाम्रो यो ढुङ्गा माटाको त 50,000ले हुन्छ भन्ने मलाई पनि लाग्दैन।
त्यसो भए हामीले चाहिँ के बुझौँ भन्दा सर, मैले तपाईँलाई के बुझाउँ भन्दाखेरि सरकारले भूकम्प पीडितको प्राथमिकता राखेन, भूकम्प पीडितलाई प्राथमिकता राखेन।
होइन, त्यसो हजुरहरूले बुझ्नु भएन।
2 वर्ष पुग्न लाग्दाखेरि पनि अस्थायी आवासको दोस्रो किस्ता नपाएर नागरिकहरू बसिरहेछन् भनेपछि सरकारले प्राथमिकता राख्यो
सरकारले राख्यो, प्राथमिकता राख्यो राखेन भन्ने सबैको आम जनगुनासो छ। अब यसमा चाहिँ मैले के नै भन्नु सक्छु, मेरो पनि गुनासो त सरकारले प्राथमिकतामा राखेन, म पनि भूकम्प पीडित हो भनेर त मलाई पनि महसुस भइरहेको छ। तर यसरी आफै त्यही सरकारीको एउटा कर्मचारी भएर हेर्दा त्यस्तो चाहिँ मलाई लाग्दैन है। फेरि अब
होइन? तपाईँ सरकारको कर्मचारी हुनुहुन्छ, नुन पानी खाइरहनु भएको छ, त्यसमा आपत्ति छैन, सरकारको विरुद्ध नबोल्नुहोस्, बोलेपछि जागिर खाइदिन्छ अहिलेको सरकारले, त्यो कुरा ठिक छ। तर सरकारले, हामीले भनिरहेका छौँ कि सरकारले भूकम्प पीडितलाई प्राथमिकता दिएन।
प्राथमिकता त
तपाईँले भने होइन, मैले भन्दैछु कि सरकारले प्राथमिकता दिएन।
ए हो, त्यो गुनासो त मैले पनि सुनेको छु, सबै आफ्नो हाम्रो गाउँठाउँतिर हजुरले पनि गुनासो गर्नुभयो, सबै सचेत नागरिकले गर्ने गुनासो नि यो प्राथमिकता पार्नु पऱ्यो भन्ने हाम्रो सबैको माग हो, पार्न पर्छ, गुनासो हो, जायज गुनासो हो त्यो।
जाजरकोटका 46,000 घरहरू जति पढेका थिए प्रधानमन्त्रीले, अहिलेको प्रधानमन्त्री होइन, नक्कली डाटा ल्याएर भन्दै संसदमै।
त्यो उहाँ जस्तो जिम्मेवार मान्छे त्यसरी गएर जिम्मेवारी अभिव्यक्ति कतै दिनुभयो होला, त्यो हामीलाई थाहा भएन कि। अब चाहिँ त्यसो चाहिँ हुँदैन, सबै प्रधानमन्त्रीले मुखले भन्ने बित्तिकै हुने कुरो पनि होइन। प्रधानमन्त्रीले ट्याक्कै एकछिन जुन जे सोचे त्यही भन्ने पनि होइन, बिस्तारै उहाँले बुझेर गरिहाल्नुहुन्छ नि। हाम्रो समस्या त प्रधानमन्त्रीले नबुझे कसले बुझ्नुहुन्छ र हामी जनताको समस्या त उहाँले बुझ्नुहुन्छ नि।
त्यसो भए ठिक छ, अब जसले बुझे पनि नबुझोस्, यो अहिलेको भूकम्प पीडित 2 वर्षसम्म नागरिकहरूले दोस्रो किस्ताको पैसा पाएको छैन, त्यो हामी सबैलाई अवगत नै छ। अस्थायी टहराको दोस्रो किस्ता पाएको छैन नागरिकले, धेरैजना नागरिक छुटे, अहिले चाहिँ डिडिएमा पनि धेरै नागरिक छुटे।
हो।
अब कहाँबाट सुरु गर्ने? जाजरकोटमा कुन वडाबाट कुन ठाउँबाट चाहिँ पुनर्निर्माण सुरु गर्छ?
वडाको कुन वडाबाट कुन ठाउँबाट भनेर त गाउँपालिकामा पुनर्निर्माण कामै सुरु भएको छैन, सम्झौता मात्रै सुरु भएको छ प्रक्रिया।
सम्झौता कुन कुन ठाउँमा भएको छ?
हाम्रो नलघाटमा 2 नम्बर वडाबाट सुरु भएको थियो, यता भेरीमा यही 1 नम्बरबाटै सुरु भएको छ, सम्झौता काम सुरु भइरहेछ। अब पुनर्निर्माणको काम चाहिँ कहिले हुन्छ त्यो हेरिरहनु।
अब नागरिकहरूलाई कसरी यो कार्यालयले चाहिँ कसरी बुझाइदिन्छ कि तपाईँको घर सुरक्षित बन्छ भनेर तपाईँको अब अन्त्यमा कसरी तपाईँ बुझाइदिनुहुन्छ नागरिकलाई तपाईँको घर बन्छ ढुक्क हुनुहोस् भनेर कसरी भन्नुहुन्छ?
अब
2 वर्षसम्म बन्ने कुनै अत्तोपत्तो छैन, सम्झौता गर्न पनि केही केही प्रोसेस मात्र भएको छ, तर कुनै प्रक्रिया भएको छैन, सरकारले प्राथमिकता दिएको छैन हामी भन्छौँ। तर चाहिँ तपाईँहरू कसरी भन्नुहुन्छ कि अब नागरिक घर बन्छ भनेर?
नागरिक घर त अब बन्छ नि, भर्खर त प्रक्रिया हो, सम्झौता सुरु भएपछि बिस्तारै चरण चरणमा बन्छ। बरु अभाव हुने जनशक्ति, घर निर्माण गर्दा अभाव जनशक्ति अभाव भएर केही ढिलो होला। अनि अरू स्रोतको कुरा, स्रोत 4 लाख स्रोत जुटाउन पनि किस्ता किस्तामा हुन्छ, घर बन्छ। मलाई चाहिँ के लाग्छ भने घर बन्छ।
अहिलेको हिउँदमा सर म तपाईँलाई सम्झाउँ, अहिलेको हिउँदमा 40 जनाभन्दा बढी भूकम्प पीडितले ज्यान गुमाए जाडोले।
त्यही हो। जाडोले।
अस्ति कुसे गाउँपालिकाको 2 नम्बर वडामा टहरामा सुतिरहेका नानीहरू माथिबाट ढुङ्गा आएर लागेर उनीहरूले अकालमा ज्यान गुमाए।
घुमायो।
अरू धेरै सर्पले टोकेको टहराभित्र बसेको नागरिकहरू, धेरैजना नागरिकहरू त्यस्ता गुनासो आइरहेका छन्।
छन्।
तर प्राधिकरण भन्दैछ, तपाईँहरूको यो कार्यालय भन्दैछ, आयोजना भन्दैछ घर बन्छ, कहिले बन्छ भनेर चाहिँ सोधिरहेको छु सर, कहिले बन्ला?
अब ठ्याक्कै त्यही त मैले पनि अहिले बन्छ भनेर जफाफ दिनु त मलाई पनि सजिलो, म कसरी दिउँ, घर बन्छ भनेर विश्वास मलाई पनि छ, त्यही विश्वास दिन चाहन्छु। अहिले भनेर ठोकुवा चाहिँ म पनि गर्न सक्दिनँ।
अब त्यसो भए अन्त्यमा के भन्नुहोस् भने डिडिएमा नाम छुटेका नागरिकले कहाँ गएर उजुरी गर्ने?
सम्बन्धित स्थानीयमा गएर उजुरी राख्नुहोस्, अनि जिल्ला प्रशासन पनि छ, त्यसमा गएर राख्नुहोस्।
यदि जिल्ला प्रशासन र स्थानीय तहले सुनेन भने के गर्ने?
स्थानीय र जिल्ला प्रशासन सुनेन भने, सरकारले सुनेन भने त अलि हामी कसरी सुने, हामी के गर्ने त? तपाईँहरू जस्तै हुनुहुन्छ, गर्नुहोस्, चौथो अङ्ग छ पत्रकारले गर्नुहोस्, अब केही पहल होला, म त्यही भन्न चाहन्छु। सुन्नुपर्ने निकायले सुनेन भने के गर्ने त? सुन्नुपर्ने त
सुनेनन् तिनीहरूले चाहिँ राजनीतिक रूपमा होइन तर कोही लाग्दैन भने पनि नागरिकले फर्काइदियो भने कहाँ गएर गुनासो गर्ने, केही छ त्यस्तो?
त्यस्तो छ भने उयो प्राधिकरणमा यो जानुहोस् माथि, कि तपाईँहरू कहाँ गुनासो राख्ने समस्या समाधान गर्नुहोस्। हामीबाट हामी के गर्न सक्छौँ त्यति नै हो। हामीसँग त्यो कुनै अधिकार पनि छैन। उहाँहरू गुनासो सुनेर हामीले केही गर्ने सम्बोधन गर्ने कुनै पनि अधिकार नभएको कारणले हामी यस विषयमा केही पनि भन्न सक्दैनौँ।
अहिलेसम्म जाजरकोटमा कति जनाको डिडिए भयो सर?
अहिलेसम्म जाजरकोटमा डिडिए भएको डाटा हेर्नुपर्छ ट्याक्कै, म डाटा हेरेरै भन्नुपर्छ त्यो
भन्नु सर प्लिज, हेरेरै यसो हाम्रो चाहिँ हेरेरै भनिदिनु न कति डिडिए भयो भनेर चाहिँ।
डाटा हेरेरै भन्नुपर्छ, सबै मुखले त भन्नु हुँदैन।
अनि त्यो त्यो पनि भन्नु न सर, के अरे प्राविधिक कर्मचारीहरू काज फिर्ताको पनि।
हजुर हेर्नु सर।
त्यही भन्ने हो, म त्यही बजेर त्यही भन्ने होला, त्यही हो।
अब हामी डिडिएको विषयमा अलिकति कुरा गरौँ। डिडिए कतिजनाको भयो सर अहिले?
अहिलेसम्म जाजरकोटमा डिडिए चाहिँ 42,526 जनाको भइसकेको रहेछ। अनि रुकुममा कति छ त्यहाँको डाटा पनि हेर्नुपर्छ, मैले रुकुमको हेरिनँ।
42,000 भनेपछि टोटल्ली मान्छेको डिडिए भयो सर।
टोटल्ली त 42,000को भयो, अनि फाइनलाइज भएर पठाएको चाहिँ पर्सेन्टमा छ, बाँकी छ कि पठाउनु पर्ने बाँकी छ।
हजुर हजुर
अनि त्यो ठ्याक्कै कसलाई कति पर्सेन्ट पठायो, कसको पठाउनु बाँकी छ भनेर मैले हेर्नुपर्छ। ट्याक्क लगाएर हाम्रो जाजरकोटमा छेडाघाट नगरपालिकाको चाहिँ 46% पठाउनु पर्ने बाँकी नै छ अझ। 46% भने चाहिँ 44% पठायो, 46 बाँकी छ।
हजुर।
त्यसै गरी हाम्रो उसको त्रिवेणी नलगाटको पनि 32% बाँकी, त्यसै गरी हाम्रो भेरी नगरपालिकाको पनि 40%, अनि कुसे गाउँपालिकाको 48%, अनि बारेकोटको 42, त्यसै गरी जुनिचाँदेको 66 र 78% शिवालयको धेरैको डाटा पठाउनु बाँकी छ। अहिलेसम्म डाटा पठाएको 47% डाटा हामी कहाँ स्थानीय प्राप्त भइसकेको छ, 53% चाहिँ डाटा आउन बाँकी नै छ। त्यही भएर उहाँहरू छुट्नुभयो भनेर आत्तिनु पर्ने छैन भन्नेमा चाहिँ म विश्वस्त छु। त्यस्तो छैन।
अब जस्तो हामीले सुनेको चाहिँ यहाँका अधिकांश कर्मचारीहरूको अब काज चाहिँ फिर्ता भइसक्यो, उहाँहरू यहाँ अफिस स्थापना भयो, तर चाहिँ उहाँहरू फिर्ता हुँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ सुन्यो, कति सत्य हो सर?
हो। यो त्यही त हाम्रो जनशक्ति चाहिँ दरबन्दी तयारी अनुसार म पहिला जनशक्ति पनि भनिदिइहालौँ। हाम्रो राजपत्र अङ्कित इन्जिनियर सरको 5 जना छ दरबन्दी, राजपत्र अनङ्कित प्राविधिक कर्मचारीको 4 जनाको, 5 4 9, एकजना म लेखापालको, एकजना नायब सुब्बाको पनि छ, अनि त्यसपछि ड्राइभर कार्यालय सेक्रेटरी टोटल गरेर 16 जनाको दरबन्दी हो।
हजुर।
अनि यो दरबन्दी व्यवस्थापन कर्मचारी व्यवस्थापनको अभावले काम हुन नसकेको कि एकजना पनि जो हाम्रो माथि सहरी विकासबाट प्राधिकरण सहरी विकासबाट काजमा आउनुभएको थियो, प्राधिकरणले हामीलाई खटाएको थियो, हाम्रो अफिसमा खटाएको थियो, उहाँको चाहिँ काज फिर्ता गरिदिइसक्यो। त्यसले गर्दा कर्मचारीको त साह्रै अभाव छ। अहिले त म एक्लै हो त कार्यालयमा, कोही पनि हुनुहुन्न। अनि कसरी म लेखापाल एकजना मात्रै छु, हो कार्यालयमा म एक्लै छु, अरू कोही पनि म एक्लै छु।
तपाईँ लेखापाल एकजना मात्र हुनुहुन्छ, पुनर्निर्माणका लागि भनेर स्थापना गरेको कार्यालयमा लेखापाल बाहेक अर्को कोही पनि छैन।
अनि त्यो अवस्थामा हामीलाई कर्मचारीको समस्या छ, सरकारले हेर्दै हुन्थ्यो। सुरु कर्मचारी कोही पनि हुनुहुन्न।
अरू कोही पनि कर्मचारी छैन अहिले।
जो पहिला 3जना त हुनुहुन्थ्यो, उहाँहरू चाहिँ चैत होइन असार 28 गते काज फिर्ता भइसकेपछि उहाँहरू चाहिँ अहिले कर्मचारीको रूपमा हुनुहुन्न। तर यहाँका हामीलाई चाहिँ सहयोग गरेर बसिरहनु भएको छ, हामीलाई सहयोग गर्नुभएको छ हल्का हल्का।
त्यसो भए यो अफिसमा पुनर्निर्माणको लागि भने अफिसमा चाहिँ अब कर्मचारी नै हुनुहुन्न।
कर्मचारी नै हुनुहुन्न भनौँ न। अहिले म मात्रै छु त, कार्यालय प्रमुख थप जिम्मेवारीमा हुनुहुन्थ्यो, आफ्नै अफिसतिर हुनुहुन्छ, हाजिरी उतै हुन्छ उता उहाँको।
हजुर,
अनि अन्य कर्मचारी म मात्रै हो, अरू कोही पनि हुनुहुन्न। त्यति बुझ्नु, अरू कोही पनि हुनुहुन्न।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद हजुरलाई पनि।
और अन्त्यमा के भन्नु छ सर यो नागरिकलाई केही?
हो, म अन्तिममा के भन्न चाहन्छु भने जो गुनासो छ सरकारप्रति, भूकम्प चाहिँ आश थियो, आश पुरा हुन सकेन, गुनासो छ, त्यसमा चाहिँ निराश नहुनु होला। बिस्तारै सरकारले पुरा गरिहाल्छ, हामी छौँ। जो डिडिएमा छुट्नुभयो उहाँहरू पनि नआत्तिनु होला, भइहाल्छ बिस्तारै, काम यो हुँदैछ, भइहाल्छ भन्ने सूचना दिन चाहन्छु। त्यसरी चाहिँ हजुर आउनुभयो, हाम्रो अफिसको समस्या बुझिदिनु भयो, यसको लागि हजुरहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सर। त्यही त यहाँ चाहिँ अलिकति हाकिम, यहाँ चाहिँ इन्जिनियर राकेश राज मिश्र इकाइ प्रमुख सिडी हुनुहुन्छ। उहाँ चाहिँ अहिले बाहिर हुनुहुन्छ। यहाँ ताल लगाएर यसरी ताल लगाएर चाहिँ हुनुहुन्छ। लेखा सरले भनेअनुसार अहिले कर्मचारीको दरबन्दी छैन, लेखा सर मात्रै यहीँ खटिरहनु भएको छ। उहाँले पनि पैसा तपाईँलाई उहाँले भनिसक्नु भएको छ 10 लाख पुँजीगततर्फ, 43 लाख चालुतर्फ, त्यही चाहिँ आएको रहेछ। यहाँ चाहिँ सबै अहिले चाहिँ बाहिर हुनुहुन्छ। यहाँ चाहिँ कर्मचारी यो दर्शक महानुभावहरू यो पनि जानकारी गराउँ, यो पुनर्निर्माणका लागि तपाईँहरूको नागरिकको घरहरू बनाउनका लागि स्थापना भएको कार्यालयमा अहिले चाहिँ कर्मचारी हुनुहुन्न। केही भएका कर्मचारीहरूलाई काजमा फिर्ता बोलाइसकेका छ। तपाईँहरू आइहाल्नु पऱ्यो, आफ्नो पहिला जहाँ हुनुहुन्थ्यो त्यहीँ काम गर्नुहोस् भनेर भनिसकेका छ। अब यस्तो अवस्थामा यो रिम्नामा स्थापना भएको यो पुनर्निर्माणको अफिसले कसरी चाहिँ नागरिकको घर बन्छ त? ओके,
होइन सर।
यो मैले गर्दै कुरा गर्दै गएँ। दर्शक महानुभावहरू, यति बेला म चाहिँ यो राष्ट्रिय जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन प्राधिकरण अन्तर्गतको जिल्ला यो भूकम्पीय पुनर्निर्माण तथा पुनर्स्थापना कार्यान्वयन एकाइमा छु र यहाँ एकजना सर हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। सर नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते, मेरो नाम सूर्यबहादुर राणा। म चाहिँ पहिला म यो सङ्घीय सहरी विकास तथा भवन निर्माण कार्यालय काठमाडौँदेखि असिस्टेन्ट सब इन्जिनियर पदमा कार्यरत थिएँ असार मसानसम्मको लागि।
सर यहाँ कुन पदमा कार्यरत हुनुहुन्छ? हजुर हजुर।
अनि त्यति नै हो।
त्यसो भए अहिले चाहिँ सरको भूमिका के छ यहाँ?
अहिले चाहिँ मेरो भूमिका केही पनि छैन। अहिले म असार मसानसम्म काज फिर्ता पठाइएको भनेर एनडिआरएमएले एउटा पत्र पठाएको अरे। त्यहाँदेखि म चाहिँ अहिले भूमिका विहीन नै छु होइन। अहिले चाहिँ म केही समयको लागि
तपाईँलाई कहाँको कर्मचारी भन्ने त, यहाँको भन्ने कि अन्तैको भन्ने?
म अहिले त कहीँको पनि छैन। म अहिले एउटा यो अफिसको लागि, किनभने सुरुदेखि नै म भूकम्पमा काम गरेको हुनाले यो अफिसमा केही सहयोग गरौँ कि भनेर केही दिनको लागि म एउटा केही यहाँ डकुमेन्टेसन कुरा मिलाउनु पर्ने भएको हुनाले त्यो चाहिँ सहयोग गर्नको लागि केही दिनको लागि म यहाँ सहयोग गरेर जस्तो बसेको मान्छे
त्यसो भए सर करारमा हुनुहुन्थ्यो?
हो। करारमा थिएँ सर।
करारमा हुनुहुन्थ्यो, यहाँ चाहिँ काम कार्यरत हुनुहुन्थ्यो, तर चाहिँ सरकारले काजमा फिर्ता बोलाइसक्यो।
एनडिआरएमए काजमा फिर्ता पठाइसकेँ।
तपाईँहरूको यहाँ काम देखिएन, फिर्ता बोलाउँ भनेर के भने?
खै अब त्यो त एनडिआरएमएलाई थाहा होला, तर हामीलाई चाहिँ काजमा फिर्ता पठायो। हामी जतिजना प्राविधिक यहाँ खटेका थियौँ जुन जुन ठाउँबाट, त्यो सबैलाई चाहिँ काजमा फिर्ता पठाइसके।
त्यसो भए यहाँ खटिएका कर्मचारीहरूलाई तपाईँहरू चाहिँ त्यहाँ तपाईँहरूको काम चाहिँ देखिएन, तपाईँहरू फिर्ता आउनुहोस् भनेर बोलाइसक्यो।
काम देखेन त त्यस्तो भनेन, जस तपाईँहरू काज फिर्ता भयो भनेर चाहिँ भन्यो।
हजुर, भन्नुको तात्पर्य त भूकम्प पछिको पुनर्निर्माण गर्न बाँकी नै छ, तर खटिएका कर्मचारीलाई फिर्ता बोलाउनु भन्दा त्यही होइन सर?
अब त्यो त एनडिआरएमएले के गरेको थाहा भएन सर होइन। तर हामी जुन जुन निकायबाट आएको छौँ, हामी पहिला 72 सालको भूकम्पमा काम गरे, के अरे 7-8 वर्ष उता काम गरेकै मान्छे हो।
हजुर,
त्यहाँदेखि काम गरेर सरकारले यता हामीलाई बोलाएको थियो। फेरि असार मसान्तमा हामीलाई काजमा फिर्ता पठायो। र अहिले चाहिँ हामी चाहिँ भूमिका विहीन नै छौँ। अहिले चाहिँ यहाँ हाम्रो लेखपाल साहब मात्र हुनुहुन्छ। त्यो कारणले चाहिँ यहाँ भूकम्प एउटा कार्यालय मात्रै स्थापना भएको जस्तो लागिरहेछ अहिले।
यो त्यसो भए नामको मात्रै कार्यालय स्थापना भयो भन्दा हामीले बुझौँ,
त्योभन्दा पनि त्यो जुन जुन प्रयोजनको लागि यो कार्यालय खोलिएको हो त्यो चाहिँ त्यसरी अगाडि नबढेको जस्तो पनि लाग्छ मलाई।
किन सरकारले प्राथमिकता दिएन भन्ने लाग्छ हजुरलाई? यो पुनर्निर्माणलाई
प्राथमिकता अलिक कम परेको जस्तो लाग्छ मलाई।
सरकारले प्राथमिकता कम दियो, किन भूकम्प पीडित छैनन् भनेर के भन्ने रहेछ?
कम दिएको छ। भूकम्प पीडित त धेरै नै छन्, किनभने डिडिए पनि अहिले सबै भ्याएर रिपोर्टहरू आइरहेछ।
हजुर
लगभग 40-50% त डिडिएको रिपोर्ट पनि आइपुगेको छ दुवै जिल्लामा गरेर, जाजरकोट र रुकुम पश्चिम।
हजुर हजुर।
अब केही रिपोर्टहरू आउन बाँकी छ भन्छ होइन।
अब त्यो भावनाले यहाँको चाहिँ जति जनशक्ति खटाएर भए पनि हुन्छ कि होइन, जनशक्ति हायर गरेर पनि भएर हुन्छ कि त्यो चाहिँ यहाँ पुनर्निर्माण चाहिँ छिटो गर्नुपर्ने भन्ने नै हो हाम्रो।
अहिले भएका कर्मचारी समेत फिर्ता बोलाएर सरकारले तपाईँहरू चाहिँ त्यहाँ नबस्नुहोस्, फिर्ता आउनुहोस् भन्ने बोलाउँछ भने अब के जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितले अब पुनर्निर्माणले गति लिन्छ भन्ने विश्वास गर्न सकिन्छ त?
हजुर, गति त एकदमै कमजोर। अब यो प्राविधिक जनशक्ति बिना पुनर्निर्माण सुरु गर्न अलिक गाह्रो नै हुन्छ।
सरकारलाई के भन्नुहुन्छ तपाईँले? यहाँको पीडितहरू, तपाईँ त फिल्डमा खटिनुभयो, यहाँका पीडितहरू अहिले पनि अस्थायी टहरामा बसेका छन्, नागरिकको एकदमै कसरी बस्ने, सर्पको जोखिम छ, कहिले ढुङ्गा आउला भने पहिरोको जोखिम त्यत्तिकै छ। यस्तो अवस्थामा सरकारले तपाईँ एकजना कर्मचारीको हिसाबले, अझ त्यो कर्मचारी पनि अहिले ठ्याक्कै नबनिहालौँ, तपाईँलाई त बोलाइसकेका छ, फेरि खटायो भने मात्र खटिने हो, नत्र त तलबै खान मुस्किल भइसक्यो।
कठिन हो। छैन, अहिले कर्मचारी नै छैन। अहिले तलबको त कुरै भएन, एउटा अब सेवा मात्र गरेको होइन, अहिले तलबको त कुरै भएन। जस अब के गर्नुपर्छ भने एनडिआरआरएमएले एउटा पर्याप्त जनशक्ति खटाएर चाहिँ यो पुनर्निर्माणलाई चाहिँ एकदम छिटो सुचारू गर्नुपर्छ।
अहिले अब हामीले तपाईँसँग कुराको तात्पर्य के भनौँ भने भूकम्प पछिको पुनर्निर्माणका लागि यहाँ चाहिँ कार्यालय खोल्यो र कर्मचारी एक पनि छैन भनौँ, लेखापाल बाहेक, लेखा सरलाई बाहेक अरू छैन।
अहिले त यो अफिसमा लेखापाल साहब हुनुहुन्छ, अनि थप जिम्मेवारी चाहिँ हाम्रो कार्यालय प्रमुख हुनुहुन्छ। कार्यालय प्रमुख चाहिँ सुर्खेत हुनुहुन्छ, किनभने उहाँ थप जिम्मेवारी मात्र हो।
हजुर,
अनि एकजना हाम्रो अहिले कार्यालयमा भनेको लेखापाल साहब मात्र हुनुहुन्छ।
लेखापाल लेखा मात्रै हेर्ने सरले अब चाहिँ प्राविधिक रूपमा कतै इन्जिनियर पनि केही गर्न सक्नुहुन्न, घरहरू नबन्ने देखियो। त्यसो भए
अब अहिले त खै हेर्दाखेरि त्यस्तो देखिन्छ, किनभने अरू कर्मचारी त कोही पनि हुनुहुन्न।
सरकारलाई सल्लाह के छ हजुर?
मेरो सल्लाह चाहिँ के छ भने अब यो कार्यालय एउटा स्थापना भइसकेपछि त्यो अनुसारको प्राविधिक जनशक्ति, अन्य जनशक्ति कसरी हुन्छ छिटोभन्दा छिटो व्यवस्थापन गरेर यो चाहिँ पुनर्निर्माणलाई चाहिँ छिटोभन्दा छिटो सुरु गर्नुपर्छ भन्ने मेरो सुझाव हो।
अहिलेको गति हेर्दाखेरि सरकारको गति साँच्चै सुस्त छ।
एकदमै सुस्त छ, सुस्त छ,
तपाईँ त यहाँ काम गरेको कर्मचारीले पनि भन्दै हुनुहुन्छ कि सरकारको गति सुस्त छ, काममा खटिनु भएको थियो र गति सुस्त छ भन्ने बेला आइसक्यो।
सुस्त छ, सुस्त नै एकदम सुस्त छ।
किन जाजरकोटलाई प्राथमिकता नदिएको जस्तो?
अब त्यो नदिएको हो कि के हो त्यो त थाहा भएन होइन, जो एकदमै सुस्त देखिन्छ कि त्यो हेर्दाखेरि फिल्डमा पनि, किनभने हामी त गाउँ गाउँमा गएको पनि छ होइन, विभिन्न पालिकाहरूमा गएको पनि हो हामी।
हजुर हजुर,
अनि त्यो गइसकेपछि त्यहाँ हेर्दाखेरि अब अहिले झन् डिडिए रिपोर्ट आइसकेपछि धेरै अन्यलता पनि छ होइन सबै लाभग्राहीहरूमा। अब किन त्यो डिडिएको रिपोर्टमा धेरैलाई चित्त पनि बुझेको छैन। त्यो अनुसार चाहिँ हामीलाई कतिले चाहिँ अब त्यति बेला हामीले नम्बर पनि दिएको थियो, अहिले पनि फोन गर्नुहुन्छ होइन, अब के गर्ने कसो गर्ने भनेर हामीले चाहिँ अब थाहा पाएअनुसार सम्बन्धित वडा कार्यालयमा आफ्नो गुनासो दर्ता गर्नुहोस् होइन, पछि गुनासो सम्बोधन हुँदै जाँदाखेरि तपाईँहरूको त्यसरी चाहिँ समाधान हुन्छ भन्ने चाहिँ हामीले जवाब दिन्छौँ।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।
यति मात्र जानकारी गरौँ। अब दर्शक महानुभावले यहाँ धेरै कुरा गर्नुपर्ने, भेट्नुपर्ने पात्रहरू, हामीले भेटाउनुपर्ने पात्रहरू कोही पनि छैनन्। यहाँ अहिले चाहिँ एकजना लेखापाल सर हुनुहुन्छ, उहाँ मात्रै बसिरहनु भएको छ। अरू भएका सरहरू जो खटिनु भएको थियो, माथिबाट पठाइएको थियो, उहाँहरूलाई पनि अहिले तपाईँहरूको काज सकियो, अब चाहिँ हामीले पैसाको सञ्चय नगरुन्जेलसम्म तपाईँहरू आउनु होला भनेर करारमा रहेका धेरै जसो कर्मचारीलाई पनि सरकारले फिर्ता बोलाइसकेको छ। यो राष्ट्रिय जोखिम विपद जोखिम तथा न्यूनीकरण प्राधिकरणले चाहिँ बोलाइसक्यो। अब उहाँहरूको पनि भूमिका देखिन्न। त्यसैले यसको अर्थ के देखिन्छ भन्दाखेरि जाजरकोटमा यो पुनर्निर्माणको अफिस स्थापना गरेपछि अब यो नामको मात्रै अफिस भएको छ। यहाँ चाहिँ अरू कोही पनि कामहरू गति बढ्दैन। यसको चाहिँ डिडिएको गर्नुपर्ने कामहरू केही भएको छ, केही भएको छैन, बाँकी धेरै छ।
बिस्तारै भिडियो पठाउने
अस्थायी टहराको पैसा पनि पाएको अवस्था छैन। तर यो अफिस केही महिना अगाडि गृहमन्त्रीज्यू यहीँ पुगेर अबको विकासको गति लिन्छ, अर्थात् भूकम्प पछिको पुनर्निर्माणले गति लिन्छ भनेर यहाँ ठुलो भाषण गर्नुभएको थियो। त्यो भाषण पनि म तपाईँलाई आज सुनाउँछु, एकपटक यो भाषण सुन्नुहोस्। तर अब त्यो भिडियो अब यस्तो सरकारको यो प्राथमिकताले आम नागरिकहरूले कहिले घर पाउने, कहिले सुरक्षित बास पाउने, कहिले टहरामुक्त हुने त, अस्थायी आवास मुक्त कहिले हुने?
तपाईँले कुन मिडियाबाट भन्नुभयो?
च्यानल पनि छ होइन।
यहाँका जिल्लाका राजनीतिक दल, यहाँका मान्य सांसदहरू, यहाँका अन्य सरकारी निकायलाई पनि मेरो आग्रह के छ भन्दाखेरि साँच्चीकै जाजरकोटमा भूकम्प पीडित नभएका हुन्?
लाइभ खबरबाट आउँछ यहाँहरू, 15 मिटर टावरबाट आउँछ, 15 मिटर 15 मिटर टावरबाट आउँछ। अनि उहाँ चाहिँ लाइभ खबरबाट आउँछ।
भूकम्प पीडित यदि छन् भने उनीहरूको प्राथमिकता किन परेन?
अनि त्यसपछि हाम्रो बोट.कमबाट आउँछ। हिमाल होइन,
सरकारले उनीहरूलाई प्राथमिकता किन दिएन? यसले गर्दाखेरि एकदम गम्भीर प्रश्न उठाएको छ।
अनि हाम्रो सबै के अरे उज्यालो
भएको अफिसमा समेत कर्मचारी नभएर अहिले कोही पनि हुनुहुन्न।
उज्यालो।
यस्तो अवस्थामा अनि कसरी हुन्छ दिगो विकास, कसरी हुन्छ भूकम्प पछिको पुनर्निर्माण, अनि नागरिकले सुरक्षित घर कहिले पाउँछ?
त्यहाँदेखि न्युज आउँछ।
ओके, हस्।
र त्यसरी के हुन्छ? केही नदिने हुन्छ।
दिने हुन्छ नदिने। पिपिए दुईचोटि गयौँ, त्यो मेरो छोरा कान्छा नाउँमा आएको छ, अब त्यो पाइन्न भन्छन्, छोरीको नाउँ पनि पाइन्न भन्छन्, कोही कोही पाइन्न भन्छन्। अब के गर्ने हुन्छ दिने हुन्छ नदिने पछि के अब उयो नगरे कहाँबाट पाइने होला।
डिडिएमा नाम परेको परेन?
डिडीमा त नाम आएछ, आएछ, छोरीको पनि आएछ, मेरो छोरा पनि आएछ, मेरो पनि
नाम आएको छ।
वडाले
आएछ। मेरो त अझ मेरो आमाले माइतबाट यसरी मन्जुरी कागज दिइन्न, त्यहीबाट अझ हिजो गइन बनाया।
हजुर।
मेरो छोरा र छोरीको त अब हुन्न हुन्छ, पाइन्न हुन्छ। त्यो मन्जुरी कागज आमाले दिइन्न, तर अब त जग्गा एक खुट्टा बराबर कटा काटिन दिइन्न, त्यही नै गरा अनि हुन्न गराएको छु मैले, होइहाल्यो अब त्यो त होइजाला। अब त्यो छोरो र छोरी त नहुने
टहरामा अहिले बसाइ त्यसो भए एकदम जोखिम छ।
अँ जोखिम छ।
सर्पहरू बसेर दुईवटा सर्प मारिहाल्यो।
सर्प बसेर दुईवटा सर्प मारेन नि, एउटा त अझ मार्नै नसकी भाइको। मुसाले खोल्यो, जति गरे पनि हुन्न, मुसाले आँखाबाट खोलिरहेको छन्, खोलेर सर्प आउने रहेछ। एक दिन त एउटा नातिन त खाइसकेको छ, नाति कहाँबाट आएछ र खाटमा ढलिन लेख्ने रहेछ, आँखमा सर्प रहेछ, गुमा सर्प, सबभन्दा खतरनाक सर्प।
गोमन सर्प।
अँ गुमा। त्यहाँबाट त सँग सँग के सँग गर्छ पनि हेऱ्यो भने त एउटै यस्तै गुमा हो
घुमाएन सुपले हो, सुपले सुमाले हो कि सुसाउने साहब मारे,
के हो त्यो त गुमा है क्या हो। पछि नि के हो भने हेऱ्यो भने त सर्प।
सुपले हो मारे,
पछि नि ढुकुबाई गएन, मान्छे ल्याइकन पछि राति नै मारे। दुईचोटि माऱ्यो, एकचोटि यही कान्छाले मारे अहिले भाइले, एकचोटि टोइलेटमा पसिआएको त मार्नै सक्यो।
मैले मारे।
हुन्छ आमा, हामी तपाईँको यो समस्यालाई वडा अध्यक्षसँग पनि यसो राख्नेछौँ आज।
हजुर हजुर
यो निस्सा भएका, पाल पूर्जाको निस्सा भएका तर चाहिँ जग्गा नभएका मान्छेले कसरी प्रोसेस छ, म त्यो चाहिँ वडा अध्यक्षसँग कुरा गर्छु,
राज्यले व्यवस्था गर्नु पऱ्यो।
हजुर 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 धन्यवाद।
त्यसपछि के हुन्छ त्यो हेरौँला है। हस्, धन्यवाद आमा।
नाम रक्की घर चाहिँ मेरो रुकुम पश्चिम सानोगेरी 4
हजुर हजुर हजुर।
मेरो घर पर्यो। म चाहिँ यहाँ बसोबास गर्दै आएको अहिले 15-16 वर्ष भयो। र हामीले अब यहाँको कुनै राहत साहत सम्बन्धी हामीले यता गऱ्यौँ, तर मैले भर्ने त फर्म चाहिँ यता भरेको थिएँ, किनभने मेरो घरमा उता मैले आफै व्यक्तिगत घर गरेर पनि म मेरो अलिकति जमिन भएको कारणले मैले आफ्नो घर गराउँछु भनी म यहाँ बसेको थिएँ। तर मेरो चाहिँ मुचुल्का सुचुल्का प्रहरीबाट सबै उठेको थियो। यहाँका यस्तै दुई चारजना मान्छेहरूले मेरो मुचुल्कालाई प्रवेश नगरी बाइक राखेपछि मैले पछि अन्तिममा 800 व्यक्तिको चाहिँ राजनीतिक दलको हिसाब किताबले चाहिँ सिफारिस गर्ने व्यक्ति भएको कारणले मैले आफै धेरै पछि गएर चाहिँ मेयरसँग गरेर चाहिँ मैले आफै 50,000 टाकाको लिएँ। र अलिकति यहाँ अन्याय के भएको छ भने यो समाजमा राज्यले दिएको निस्सा मिलेको रकमलाई चाहिँ वडाले यथार्थ रूपमा स्वीकार्य गरेर चाहिँ सम्झौता गरिदिनु पर्थ्यो। यो चाहिँ अलि अन्याय भएको छ वडाबाट, यो राम्रो भएको छैन। वडाले अलिकति कस्तो बुझ्नु पऱ्यो भनेपछि कि त पहिले प्रहरी मुचुल्का हुनु भएन, दोस्रो कुरा प्रहरी मुचुल्का भइसक्यो भने त अनि राज्यले नाम पनि परिसक्यो भने अहिले वडाले समर्थन नगर्नको कारण के हो? त्यसको यथार्थ खुल्नु पऱ्यो। यहाँ जनतामा त अहिले के श्रृङ्खला फुलिरहेको छ भने हजुरको यो रकम आएको यिनीहरूले खाँदैछन्, यसलाई भ्रष्टाचार गर्नको लागि यिनीहरूले हाम्रो सम्झौता गरिदिएनन् भन्ने लाटो सजा मान्छेको एउटा चेतना फुलेको छ। र हजुरहरू कुन निकाय कुन पत्रकारको हिसाब किताबले आउनु, यसको स्पष्ट रूपमा हजुरहरूले चाहिँ वडा अध्यक्षसँग गएर जनताको माग, जनताको आवश्यकता के हो, तपाईँ हामी एउटै सबै मान्छे हो, हामीलाई सबै कुराहरूमा साधारण रूपको हिसाब किताब भई जनतालाई सुरक्षित सहित बसोबासमा बस्न पाउने अधिकार हुनुपर्छ।
जनता त हामी त केही पनि होइन,
यो अहिले टहरामा जो बसिरहनु भएको सरकारले दिएको राहत हो कि आफै हाल्नुभयो?
मेरो त अब मैले आफै हाले हो, तर अब म रुकुमको मान्छे भइहालेँ, किनभने मैले जाजरकोट भरेको थिएँ।
हजुर।
यहाँ मेरो चाहिँ अब यहाँको वडा अध्यक्ष एकजना दुईजना मान्छेको नाम नभनौँ, अब मेरो नभए भने मैले यतै गराउने भए भने मेरो दुईवटा स्कुल विद्यालयको घरी पनि लगाएको थिएँ। मेरो बेसी गर्नु मेरो व्यवसाय छ, त्यो नभई अब नभए चाहिँ मैले अब त आफ्नो व्यक्तिगत हालेको थिएँ। यो अन्तिममा पछि यो मेरो एकजना त्यहाँको मेयर चाहिँ केदार विष्ट भन्ने मान्छे मेरो ज्वाइँ हुन्छ। अन्तिममा गएर हामीले चाहिँ 50,000 टका
अब यो सरकारले त्यसो भए वडाहरूले तपाईँहरूले भने जस्तो कामहरू गर्दा छैन।
गरिदिएका छैन, गरेकै छैन।
मेयरले त राम्रो हुनु पऱ्यो।
यिनीहरूले किन गरेका छैन भने जस्तो प्रेम मल्लको कुरा गर्नु, जिल्ला प्रशासन सिडिओ कार्ड हाल्नु परेको छ, उहाँले निवेदन हाल्नु परेको छ। उहाँले अन्तिम के भन्नुभएको छ भने प्रेम मल्लले म उफ्रालो मान्छे हुँ, मेरो एउटा टहरो सानो पक्की घरको कच्ची कोठा छ, समस्या पऱ्यो र कामकाज गर्दा चाहिँ वातावरण मिलेन। मैले त्यसकारण चाहिँ उनीहरूसँग चाहिँ विवादको ढङ्गले एउटा टहरो गराइन, सामान्य सटर गरेर बसेको। त्यसको आधारमा मेरो घर कटिँदैन, उफ्यालो मान्छे, म मान्छे काटेर जान्छु भन्नेसम्म पनि एउटा सिडिओसँग पनि आग्रह पोख्नु भएको छ। त्यस्तो त नगरिदिनु पर्छ सर।
फेरि कोठा र लेन्टरवाला घर हुने पनि दिएले
अब जो बलियो छ त्यसको चाहिँ लेन्टरवाला घरलाई पनि मिल्ने, सोझा साझा मान्छेलाई नमिल्ने यो भएन।
दिएन।
तर एउटादेखि दुईवटा नमिल्ने भन्ने कुरा हाम्रो पनि छ। एउटा चाहिँ अनिवार्य घरधुरी सङ्ख्या अनुसार मिल्नुपर्छ।
यहाँ त गरे अन्त एउटा घर
घरधुरी हजुरको घरधुरी सङ्ख्या नगरमा अथवा वडामा कसको घरधुरी सङ्ख्या घरधुरी नछुटोस् भन्ने हाम्रो आग्रह हो।
हस्, धन्यवाद बुवा।
धन्यवाद हजुर। विपद व्यवस्थापनको पूर्वाधार जुन हाम्रो चाहिँ अफिस पूर्वनिर्माणको सम्बन्धित जुन अफिस बसेको छ त्यो दिन उहाँले गर्नुपर्ने कामकाज के हो त्यसको कुनै थालना भएको छैन।
पुनर्निर्माण सम्बन्धीको
उहाँहरूले बसेर आफ्नो घरमा बस्ने, आज कोही भेटाउनु भयो हजुरहरूले?
दुई चारजना भेट्यो,
दुई चारजना छैन त अफिसमा मान्छे छैन। म जाँदा एकजना भेटिनँ, हजुरले फेरि नि कसलाई दुई चारजना भेट्नुभयो त? फेरि दुईजना होइन, एकजना हुनुहुन्छ अफिसमा, दुईजना भेट्नु, एकजना लेडिजको आवाज सुनिरहेको थिएँ मैले हिजो।
दुईजना भेट्यो, दुईजना भेट्यो। हजुर, एकजना लेखपाल र एकजना अर्को सर हुनुहुन्छ।
अरू सरहरू कहाँ जानुभएको छ? उहाँले राज्यको तलब खानुहुन्छ हुन्न? उहाँहरू जनताको सहयोग गर्ने काममा उहाँहरू यथार्थ रूपमा बस्न पर्यो, काम गरिदिनु पर्यो। उहाँहरूले के के गर्नुपर्छ, उहाँहरूले प्रक्रिया सबै पुरा गरिदिनु पर्यो। उहाँहरूले यही गरिदिनु पर्यो। पुरा गरेपछि जनताको सेवा कसैलाई छुट्छ, उहाँहरूले गएर के वडामा पनि सजिलो गरिदिनु पर्यो। राज्यले दिएको छ, बुढापाका गरिब दुखीहरूलाई यस्तो समस्या नगराइदिनुहोस्, दिनुहोस् त राज्यले भनेपछि त होइन, नमाग्ने त मागेकै छैन जनताले। हेर्नुहोस्, आश दिए चाहिँ मागेको हो।
हजुर, हो,
हामीले घर आफै निर्माण गरिसक्यौँ त, हामीले नदिए पनि हामीलाई ठिक छ, नहुने मान्छेलाई त दिनु पऱ्यो त।
हजुर, हजुर,
त्यस्तो टराहरूमा बसेर एउटा हो, मैले त्यो टरामा सर्प मारेँ, यो टरामा बस्यो मार्नै सकेका छन् मान्छेहरू, विपदमा अप्ठ्यारो परिरहेका छन्। विपदमा चाहिएको संस्था बसेर हिँड्दै पनि केही हेरफेर चाहिँ छैन, केही सल्लाह छैन, सुझाव छैन।
हेर्नु के गरे भन्दाखेरि 36,000।
यो पनि विपद व्यवस्थापनको सरहरूलाई गृह मन्त्रालयमा पनि हाम्रो एकजना मान्छे हुनुहुन्छ, उपसचिव, मेरो भाइ नै छ त्यहाँ, श्यामबहादुर केसी भन्ने मान्छे, उहाँसँग पनि हामी समस्या कुरा पुर्याउँथ्यौँ। यो अलि मन अफिसले हेर्नुपर्ने जस्ता काजीमेहरू पनि हेर्नु भएको छ।
हस्, धन्यवाद।
ल हजुरहरूलाई धन्यवाद।
हस्।
राम्रो।
अनि अहिले कसरी बसिरहनु भएको छ बुवा यो अस्थायी आवासमा?
अन्यता कोठा भारी
व्यवस्था आवासमा त दिउँसो अब गर्मी हुन्छ, अब साँझ त अब ठिकठिकै हुन्छ, तर के हुन्छ अब बस्नलाई अब नबसी नहुने भरे हिँड्ने भए सरकारले दिए। अब यो संस्थाबाट आए यहाँबाट यहीँमा बसिरहेको छ। अब यहाँ अब के के गर्छ अब पक्किने बाँकी हो भने
टहरामा बस्ने राम्रो होला। भल पछि ओसी हानी
यस्तो
सरकारबाट त्यो गर्ने होला।
क्या दिन काटेको नि क्या मान्छेले क्या
यस्तो यस्तो भन्नु पऱ्यो तपाईँहरूले।
अहिले अलिक बिजोगै छ मलाई।
जय यसरी 1,20,000 भन्ने दुई दुई वर्ष
अहिले पानी पर्छ कि पानी पर्दाखेरि डिस्टर्ब गर्छ, कसरी सुताउनु भयो के?
पानी पर्दाखेरि त कोही गटाङ डगुरो कट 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 गरेर निदै नलाग्ने त्यस्तो हुन्छ।
करस 3 वर्ष लाग्यो नि 1,20,000 आउनु। भूकम्प पीडिता
त्यही भएर समस्यै छ।
यो छु पीडित छँदैछ क्या
अहिले अब सरकारले पुनर्निर्माणको घरहरू देला, कहिले दिन्छ भन्ने केही जानकारी पाउनु भएको छ?
जानकारी त आइसकेको छ, अब कहिले दिन्छ कसो कार्तिकतिर भन्छ, अब नाम लेखिन्छ त।
जाऊ पर।
टहरामा बसाइ अहिले चाहिँ अलिक जोखिमै छ।
जोखिमभन्दा त धेरै जोखिम, राति ठुलो पानी पऱ्यो भने निदै लाग्दैन,
किन लाग्छ त्यो चाहिँ डिस्टर्ब भएर?
डिस्टर्ब भएर त्यो अहिले पटम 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 हुन्छ, सानो सानो पानी आउने बढी पटम पटम हुने भइकन त्यति निद पनि नलाग्ने। अरू त अब केही पनि बस्ने भएको कहाँ जाने अब।
सरकारलाई के भन्नुहुन्छ त बुवा? अब सरकारले 2 वर्ष भूकम्प गएको 2 वर्ष भयो होइन, त्यो 2 वर्षको पिरियडमा चाहिँ तपाईँको अहिले चाहिँ।